साथीहरू नमस्कार। हिजो संसद भवनमा एकदम ठुलो घटना घट्न गएको छ। अर्थात् जसलाई हामीले अभिभावक बनाएर छानेर पठाएका थियौँ, उहाँहरूले गरेको व्यवहार, बोलेका बोली वचनहरू आम नेपालीका लागि अपच्य भएका छन्। हिजो प्रधानमन्त्री संसदमा नहुँदै गर्दाखेरि त्यहाँ हर्क साम्पाङले बोलिसके पछाडि पछाडिबाट कसले त्यो मुजि भन्ने शब्द निकाल्यो। मा र मु भन्ने शब्द संसद भवनमा बोलिनु कतिको जायज कुरा हो? त्यहाँ एक सांसदले त पाखुरा नै कसेर मेरो पार्टीको प्रधानमन्त्रीलाई त यस्तो भन्छस् भनेर पछाडिबाट तातिँदै थिए खगेन्द्र सुनार। खगेन्द्र सुनारजी पनि बढी नै हुनुहुन्छ, बढी नै बोल्नुहुन्छ। तपाईँले पनि त्यहाँ त्यो सबैले देखे आएको कुराहरू, त्यस्ता टोले गुन्डाहरूले संसद भवनमा गएर यस्तो गर्नु, एकजना सांसदले त यस्तो कपाल काटेर है पुरै गुन्डा टाइपको चुल्ठी बाटेर त्यहाँ उपस्थित भएका पनि देखियो। नमुना सांसदहरू अहिलेका हाम्रो चाहिँ संसदमा छन्। यिनीहरूले चाहिँ देश कसरी चलाउलान्, यिनीहरूले बनाएका नीति नियम कस्ता होलान्, मा चकार्ने, आमा चकार्ने, यस्ता तथानाम गाली गर्ने, पाखुरा कस्ने गुन्डा हेर्दादेखि टोले गुन्डा मुन्डीहरू, झ्याप्लेहरू, गजेडीहरू संसदमा गएका छौ। त्यो संसद तिमीहरूका बाउको थलो होइन, तिमीहरूका पितृहरूको थलो पनि होइन, तिमीहरूको गोजीको थलो पनि होइन, तिमीहरूको घर पनि होइन, होटल होइन। तिमीहरूका एक एक चर्तीकलाहरू हामीले हेरिराखेका हुन्छौँ। तिमीहरूलाई पत्ता साफ गर्नलाई त्यो जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन।